साथीहरू, मैले कहिल्यै सपनामै पनि सोचेको थिइनँ कि मेरो जीवन यस्तो मोडमा आइपुग्छ जहाँ सम्बन्धहरूको अर्थ नै बदलिनेछ। मेरो बिहे भएको 12 वर्ष भइसकेको थियो, तर अझै पनि आमा बन्ने खुसी मैले पाएकी थिइनँ। घरका मान्छे र वरपरका मानिसहरूले दैनिक रूपमा केही न केही भन्दै मलाई हैरान पारिरहन्थे। यी सबैको बीचमा मेरा श्रीमान अजय सधैँ मेरो साथमा रहे। तर एक दिन हाम्रो जीवनमा एउटा नयाँ मान्छे आयो। उसको नाम थियो विक्रम र उसले सबै कुरा उल्टापुल्टा गरिदियो। साथीहरू, मेरो नाम राधिका हो। मेरो श्रीमानले मलाई धेरै माया गर्नुहुन्थ्यो, तर बिहे भएको यति धेरै वर्षपछि पनि हाम्रो सन्तान थिएन। एक दिन हाम्रो छेउको घरमा करिब 50 वर्षको एक मानिस बस्न आयो। उसको नाम विक्रम थियो। सुरुदेखि नै ऊ मलाई गहिरो नजरले हेर्थ्यो र उसको नजर मलाई असहजिलो लाग्थ्यो। त्यसपछि उसले बिस्तारै अजयसँग मित्रता गाँस्यो र हाम्रो घर आउन जान थाल्यो। मैले बुझ्न थाले कि ऊ मलाई कुनै विशेष नजरले हेर्छ। एक रात जब अजय घरमा हुनुहुन्न थियो, विक्रम अचानक हाम्रो घर आयो। त्यो रात जे भयो त्यसले मेरो मनमा गहिरो चोट पुर्यायो। त्यो घटना मेरो लागि एउटा यस्तो दाग बन्यो जुन म कहिल्यै बिर्सन सक्दिनँ। साथीहरू, म अहिले 35 वर्षकी छु। म धेरै राम्री छु। म गोरी छु र मानिसहरूले मेरो रूपको धेरै प्रशंसा गर्छन्। सानैदेखि मेरो सौन्दर्यको कारण धेरैले प्रशंसा गर्थे। टोलका मानिसहरू भन्थे कि मेरो बिहे कुनै धनी घरमा हुनेछ। हाम्रो परिवारमा 3 दिदीबहिनी र एक भाइ थिए। म सबैभन्दा जेठी थिएँ। हामी निकै गरिब थियौँ। बाबाले निकै मुस्किलले घर चलाउनुहुन्थ्यो। उहाँको सारा कमाई खानपिनमै सकिन्थ्यो। जब म 20 वर्षकी भए मेरो बिहे अझै भएको थिएन। बाबाको चाहना थियो कि मेरो चाँडै बिहे होस्, तर दाइजोको लागि पैसा जुटाउनु हामीलाई सम्भव थिएन। हाम्रो परिवार साँच्चै नै अत्यन्तै कठिन अवस्थामा थियो। मेरो आमा म सानै छँदै बित्नु भएको थियो। मेरो भाइ म भन्दा 4 वर्ष कान्छो थियो। बाध्यतावश उसले पढाइ छाड्यो र काम गर्न थाल्यो। म पनि केही बच्चाहरूलाई पढाएर घरमा सघाउँथे। तर एक दिन बाबालाई अचानक रोगले समात्यो र उहाँले हामीलाई सधैँका लागि छोडेर जानुभयो। त्यसपछि हामी 4 जना दाजुभाइ दिदीबहिनी बेसहारा भयौँ। हाम्रो पढाइ रोकियो र हामीले सानसाना कामहरू गर्न थाल्यौँ। एक दिन मेरी सानी आमा हाम्रो घर आउनुभयो। उहाँले मेरो लागि एक विवाहको प्रस्ताव ल्याउनुभयो। केटाको परिवार ठिकठाक थियो, तर हामीले स्पष्ट भन्यौँ कि दाइजो दिन हामी असमर्थ छौँ। उनीहरूले हामीमाथि दबाव दिएनन् र अर्को प्रस्ताव खोज्न थाले जुन हाम्रो स्थिति अनुसार मिल्थ्यो। एक दिन केटाका मान्छे हाम्रो घर आए। केटाको नाम अजय थियो। ऊ आफ्नो बाबुआमासँग आएका थिए। उनीहरू धेरै धनी थिएनन्, तर हामी जस्तो गरिब पनि थिएनन्। अजय सरकारी जागिर गर्थे। उसले मलाई मन पराएर भन्यो उसलाई दाइजो चाहिँदैन। त्यसपछि मेरी सानी आमा र फुफाले केही पैसा जुटाएर मेरो विवाह गराइदिनु भयो। बिहेको समयमा मेरी सानी आमाले मलाई भनेकी थिइन्, ससुरालीमा जे भए पनि राम्ररी बस्नु, घर फर्केर नआउनु। हामीले तिमीलाई मात्र होइन, तिम्रो भाइ बहिनीहरूको बिहे पनि गर्नु छ। साथीहरू, मेरो विवाह तब भयो जब म 23 वर्षकी थिएँ। म नयाँ घरमा धेरै सपना लिएर आएकी थिएँ। विवाहको पहिलो रात अजय कोठामा आए र उनले मसँग धेरै माया गरेर कुरा गरे। उनी मलाई राम्रोसँग चिन्न चाहन्थे। म धेरै डराएकी थिएँ, तर उनले मलाई सहज बनाउन प्रयास गरे। उनी मलाई साथी झैँ बुझ्न चाहन्थे। समयसँगै म पनि आफ्ना मनका कुरा उनसँग बाँड्न थाले। उनले पनि आफ्ना जीवनका धेरै कुरा मलाई बताए। बिस्तारै हाम्रो प्रेम गहिरिँदै गयो। मलाई धेरै खुसी लाग्थ्यो कि यति असल श्रीमान पाएकी छु। त्यति बेला मलाई सानी आमाको कुरा याद आउँथ्यो, ससुरालीबाट फर्केर नआउनु है। म सोच्थेँ यस्तो असल मानिसलाई छोड्न मेरो लागि असम्भव छ। विवाह भएको 6 वर्ष भइसकेको थियो। त्यसपछि सासू ससुराले बच्चा जन्माउन दबाउ दिन थाले। हामीले धेरै प्रयास गर्यौं, तर केही सफल भएन। सासू ससुराहरूले मलाई कुरा सुनाउन थाले। एक दिन सासू मेरै छेउमा आइन् र रुँदै भनिन्, विवाह भएको 6 वर्ष भयो, तर तिमी आमा बन्न सकिनौ। हामीलाई त बाजी बुढरी मिलेछ। त्यति बेला देवरको विवाहको कुरा चल्दै थियो। चाँडै एउटी केटी रोजियो र उसको विवाह पनि भयो। उसको श्रीमती प्रिया 2 वर्षमै आमा बनिन्।
त्यसपछि घरका सबैजनाले र आफन्तहरूले मलाई धेरै तनाव दिन थाले। मेरो कोख खाली भएको कारण सबैजनाले मलाई हेप्न थाले। न त घरमा न छिमेकमा कसैले मलाई कुनै शुभ कार्यमा सामेल हुन दिन्थेनन्। गाउँ टोलमा केही राम्रो कार्यक्रम हुँदा पनि मलाई बोलाउँदिनथ्यो। मानिसहरू भन्थे, यो त बाँझी हो। मलाई लाग्न थाल्यो कि मेरो कुनै मूल्य छैन। देउरानी आमा बनेपछि आफ्ना बच्चाहरूलाई मबाट टाढा राख्न थालिन्। ऊ मभन्दा कान्छी थिइन्, तर मौका पाउँदै मलाई चिसा र चर्का शब्दहरू भन्न थालिन्। ससुरालीको वातावरण मेरो लागि दिन प्रतिदिन कठिन हुँदै गयो। हेर्दा हेर्दै देवरानीका दुई सन्तान भए, तर उसको व्यवहार कहिले नरम भएन। एक दिन म सबैको कुरा सुनी सुनी हैरान भएर रोइरहेकी थिएँ। सासू रिसाएर भनिन्, विवाह भएको 12 वर्ष भइसक्यो, अब हामी अजयका लागि अर्को केटी खोज्दैछौँ। चाँडै उसको विवाह गरिदिन्छौँ र यो बाँझीलाई घरबाट निकालिदिन्छौँ। उनीहरूले नेहा नामकी केटीसँग अजयको विवाह तय गरे। त्यतिखेर फेरि मलाई बुवाको कुरा याद आयो, ससुरालीबाट फर्केर नआउनु है। मेरी सानी आमाले मेरा दाजुभाइ दिदीबहिनीहरूको विवाह गरिदिनु भएको थियो। म कहिले कहिले सानी आमासँग फोनमा कुरा गर्थे। सानी आमाले धेरै पटक भनेकी थिइन्, डाक्टरलाई देखाऊ। म डाक्टर कहाँ पनि गएँ, परीक्षण पनि भए, तर अजयले कहिल्यै रिपोर्ट देखाएनन्। मलाई शङ्का लाग्थ्यो, कमजोरी ममा छ कि उनमा। एक दिन अजयले आफ्नी आमासँग भने, म नेहासँग विवाह गर्दिन, म राधिकालाई माया गर्छु र उहीसँग बाँकी जीवन बिताउँछु। उनको निर्णयले सबै अचम्मित भए। अजयले मलाई भने, म तिमीसँगै अन्तिम साससम्म बस्छु, सामान प्याक गर। हामीले सामान समेट्यौं र एउटा भाडाको घरमा सर्यौं। त्यो घरका मालिक थिए विक्रम, 50 वर्षको एक्ला मानिस। त्यहाँ गएपछि मैले देखेँ, ऊ मलाई अचम्मका नजरले हेर्थे। उनी सधैँ टाउकोदेखि खुट्टासम्म हेर्दै घुरिरहन्थे। अजयले पनि विक्रमको व्यवहारमा केही गडबडी देखे। सुरुमा उनले हामीलाई मद्दत गरे, तर समयसँगै उनका नजरले मलाई असजिलो बनायो। जब अजय घरमा हुनुहुन्न थियो, विक्रम झ्यालबाट मलाई ताक्न प्रयास गर्थे। मलाई डर र बेचैनी हुन थाल्यो। त्यसपछि विक्रमले अजयसँग गहिरो मित्रता गर्न थाले र उसले हाम्रो घर आउन जान थाले। उनले अजयको मेरो मनको सही दिल सोचेको भन्न थाले। एक दिन उसले अजयलाई भन्यो, म यो घरमा एक्लै छु, मेरी श्रीमती 7 वर्ष अघि बिती, तपाईँले भाडा दिनु पर्दैन, म तपाईँलाई प्रत्येक महिना केही पैसा दिन्छु, बस तपाईँले मेरो लागि खाना बनाइदिनुहोस्, किनभने म खाना पकाउन जान्दिनँ र बाहिरको खाना खाँदा मलाई समस्या हुन्छ। अजयले यो कुरा स्वीकार गरे, किनभने यसले हामीलाई फाइदा थियो। त्यसपछि विक्रम दिनको 3 पटक खाना खान आउन थाले। एक रात उनी रक्सीको बोतल लिएर आए र अजयलाई भने, आज रमाइलो गरौँ। उनले मलाई पनि बोलाए। मैले पहिले कहिले रक्सी पिएकी थिइनँ, तर दुवैले जोड दिए। मैले पिएँ र म नशामा चुर भएँ। त्यसपछि विक्रम मेरो नजिक आउन थाले र मलाई छुन प्रयास गरे। त्यति बेला अजयले भने, हामी तिनैजना नाचौँ। मैले 12 वर्षसम्म दुःख मात्र देखेकी थिएँ, त्यसैले त्यो क्षणमा अलि खुसी महसुस गर्न चाहन्थे। म नाच्न थाले। नाच्दा नाच्दै विक्रमले मलाई छुन थाले। मलाई अचम्म लाग्यो, तर अजय केही बोलेनन्, बरु रमाइलो गरिरहे जस्तो देखिन्थे। त्यो क्षण मलाई लाग्यो कि हाम्रो सम्बन्धको यो नयाँ रूप सबैको लागि अनौठो थियो। विक्रम मलाई फरक नजरले हेर्दै थिए र अजयले त्यसलाई स्वीकार्दै जस्तो लागिरहेको थियो। एक दिन जब अजय घरमा थिएनन्, विक्रम दिउँसो आए। उनले भने, भाउजू तपाईँ धेरै राम्री हुनुहुन्छ, अजय धेरै भाग्यमानी हुन् जो तपाईँ जस्तो श्रीमान पाएका छन्। यो सुनेर म अलमल्ल परे। मैले बिस्तारै भने, 12 वर्ष भयो तर मेरो सन्तान भएन। मेरो कुरा सुनेपछि उनले मेरो हात समाते। म डराएँ। त्यसपछि उनी बोले, यदि तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई मद्दत गर्न सक्छु। उनको कुरा सुनेर म स्तब्ध भएँ, केही बोल्न सकिनँ। उनले खाना खाएर मलाई अजीब नजरले हेर्दै हिँडे। बिस्तारै उनी हाम्रो परिवारको हिस्सा झैँ भन्न थाले। अजय उनलाई धेरै मान्ने गर्थे। उनी भन्थे, विक्रम मेरो साँचो मित्र हो। परिवारबाट टाढा रहँदा म एक्लो थिएँ, तर उसले मेरो जीवनमा रङ्ग भरेको छ। म उसलाई सबै कुरा भन्न सक्छु। म सोच्थे, अजयले उसको नजर नहरेको त होइन, तर किन केही भन्दैनन्। केही दिन यसै गरी बिते। जब अजय हुनुहुन्न थियो, विक्रम आउँथे र भान्सामा मेरो नजिक उभिन्थे। कहिले मेरो कम्मर समाउँथे, कहिले मलाई तान्थे। म डराउँथे, तर उनलाई रोक्न सक्दिनथे। मैले कहिले अजयलाई धोका दिने सोच गरेकी थिइनँ, तर विक्रमको साहस बढ्दै थियो। एक दिन उनले मलाई कसमसितै अङ्गालो हालेर भने, तिमी धेरै प्यारी छौ। म असहाय महसुस गरिरहेकी थिएँ। अनि त्यो रात आयो जुन म कहिल्यै बिर्सन सक्दिनँ। अजय कामको सिलसिलामा बाहिर गएका थिए। राति कसैले ढोका ढकढक्यायो। मैले खोले, विक्रम उभिएका थिए। उनका आँखामा चमक थियो। म उनलाई रोक्न सकिनँ। त्यो रात मैले रातो नाइटी लगाएकी थिएँ। मेरो शरीर काँपिरहेको थियो। उनको नजरले त्यो रात विशेष हुने संकेत दिइरहेको थियो। खाना तयार थियो र उनी मजाले खाइरहेका थिए। त्यसपछि म आफ्नो कोठामा गएँ र उनी मेरो कोठामा आएर मलाई अङ्गालो हालेर नजिक आए। उनले भने, आज म तिमीलाई आफ्नो दिलको कुरा भन्छु। जबदेखि तिमी यहाँ आएकी छौ, म आफूलाई रोक्न सकिरहेको छैन। म केही बोल्न सकिनँ। मनमा डर थियो।
हिम्मत जुटाएर मैले भने, म बिहे गरिसकेको महिला हुँ। म आफ्नो श्रीमानको विश्वास तोड्न सक्दिन। उसले भन्यो, यो विश्वासघात होइन। मैले कडासँग भने, म अजयप्रति निष्ठावान छु। हाम्रो सम्बन्धमा कुनै तेस्रो व्यक्तिको ठाउँ छैन। हामी बच्चा पाउन प्रयास गरिरहेका छौँ। भगवानले चाह्यो भने म आमा बन्नेछु। त्यसपछि उसले एउटा कागज मेरो अगाडि राख्यो। उसको आँखामा पीडा थियो। मैले कागज पढेँ, मेरा आँखा रसाए। त्यो एउटा मेडिकल रिपोर्ट थियो जसमा लेखिएको थियो, अजय बुबा बन्न सक्दैनन्। विक्रमले त्यो सत्य खुलासा गर्यो जुन अजयले 12 वर्षसम्म लुकाएका थिए। म त्यो कुरा कहिल्यै बुझ्न सकिनँ। घरमा उनको दोस्रो बिहेको कुरा समेत उठेको थियो। यो सबै सुनेपछि म स्तब्ध भए। विक्रमले भन्यो, तिमीलाई दुःखमा देख्न सक्दिन। तिम्रो सबै समस्या म समाधान गर्न चाहन्छु। मैले भने, तिमी यहाँबाट जाऊ, म पहिले अजयसँग कुरा गर्छु। त्यो रात ऊ गयो। म एक्लै बस्न चाहन्थे। वर्षौंको लुकेको सत्य खुलेको थियो। जब अजय फर्किए, मैले सबै कुरा सुनाए। उनले टाउको झुकाएर माफी मागे। उनले भने, म तिमीलाई धेरै माया गर्छु। यो सत्य मैले त्यसैले लुकाए कि कतै तिमीले मलाई छोडेर नजाऊ। तिमी बिना म बाँच्न सक्दिन। पछि उनले भने, समाजले तिमीलाई धेरै कुरा भन्यो, हामीले जवाफ दिनु छ। त्यसैले मैले विक्रमलाई पठाए। उसले तिमीलाई माया गर्छ। हामी तीनजना मिलेर परिवार बन्न सक्छौँ। उनको कुरा सुनेर म रुन थालेँ। विश्वास गर्न गाह्रो थियो। उनी मलाई सम्झाउँदै रहे र भने, सम्बन्धमा मानवीयता सबैभन्दा ठूलो हुन्छ। तिमी चाहन्छौ भने विक्रमलाई हाम्रो परिवारमा समावेश गर्न सक्छौ। केही दिनसम्म उनले मलाई सम्झाइरहे। अन्ततः म तयार भएँ। मलाई लाग्यो दुवैले मलाई साँचो माया गर्छन् र इज्जत पनि। केही समयपछि मलाई थाहा भयो कि म गर्भवती छु। जब बच्चा जन्मियो, जसले मलाई बाँची भनेर नाना थरीका कुरा सुनाएका थिए, उनीहरूको मुख बन्द भयो। सासू ससुराले हामीलाई घर बोलाए, तर अजयले मानेनन्। उनले भने, हामी यतै बस्छौँ, उनीहरूबाट टाढा सम्बन्ध राख्छौँ। सासूले मलाई आरोप लगाउन थालिन् कि मैले उनका छोरा खोसे, तर सत्य के थियो भने अजय अब फर्कन चाहन्थेनन्। उनी विक्रमसँग बस्न रुचाउँथे। उनीहरूको बीचमा गहिरो सम्बन्ध बनिसकेको थियो। अजय चाहन्थे कि हाम्रो सानो परिवार सधैँ एकसाथ रहोस्। मेरो जीवन एउटा अनौठो सम्बन्धमा चलिरहेको थियो, जहाँ केवल श्रीमान श्रीमती मात्र थिएनन्, एक तेस्रो व्यक्ति पनि हाम्रो हिस्सा थियो। विक्रम केवल परिवारको सदस्य थिएनन्, उनी मेरो र मेरो बच्चाको हरेक आवश्यकता पूरा गर्दथे। यस अनौठो जीवनमा म साँच्चीकै खुसी थिएँ। मलाई केही कमी लाग्दैन थियो। म माया र शान्तिमा आफ्नो जीवन बिताइरहेकी थिएँ। त्यसैले साथीहरू, यो थियो मेरो कथा। तपाईलाई कस्तो लाग्यो? कमेन्टमा लेख्न नबिर्स।